नमस्कार साथीहरू, मलाई कसैले आग्रह गरेको थियो हैन, दाजु प्रोफेसनल ड्यासबोर्ड कसरी अन गर्नु भनेर। अनि आज मैले मौका पाएको छु तपाईहरुको समक्ष एउटा यो यस्तै भिडियो मैले लिएर आएको छु। तपाईहरुले यसलाई, नयाँ क्रिएटरहरूले यसलाई राम्ररी हेर्ने, स्किप नगरिकन हैन। प्रोफेसनल ड्यासबोर्ड अन गर्दा पेजमा कन्भर्ट हुन्छ हाम्रो हैन। पेजमा कन्भर्ट भएपछि हामीले फेसबुकबाट अर्निङ गर्न सकिन्छ हैन। सबैलाई थाहा भएकै कुरो। हेर्नुस् ल, यो भिडियो हेर्नु। सबभन्दा पहिला प्रोफाइलमा जानुपर्छ। यहाँ प्रोफाइल छ हैन, प्रोफाइलमा जानुपर्छ। प्रोफाइलमा क्लिक गरेपछि तपाईहरुले हेर्नुहुन्छ यहाँनिर थ्री डटको अप्सन छ। थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्दाखेरि साथीहरू यसरी इन्टरफेस खोलिन्छ, यसरी इन्टरफेस खोलिन्छ हो। तल हेर्नुहोस् यहाँनिर professional turn on professional mode भन्दैछ। यसलाई हामीले अन गर्नुपर्ने हुन्छ। यहाँ अन भएको छैन हो, अन गर्नुपर्ने हुन्छ साथीहरू। अन गरौँ, अन गरौँ। अन गरेपछि यसरी इन्टरफेस खोलिन्छ साथीहरू हैन। टर्न अन भन्दैछ हैन। टर्न अनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरौँ। क्लिक गरेपछि एकछिन समय लिन्छ साथीहरू। यसरी इन्टरफेस खोलियो। अनि तल देखाउँदैछ तपाई साथीहरू नेक्स्टको बटन देखाउँदैछ। नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। फेरि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अनि माथि हेर्नु साथीहरू, यसरी इन्टरफेस देखाउँदैछ। माथि पब्लिक सजेस्ट भन्नुभयो लाई क्लिक गर्नुपर्ने हुन्छ। यानि हाम्रो जति पनि पोस्टहरू हुन्छ, हामीले जति पनि रिल भिडियोहरू बनाउँछौँ त्यो चाहिँ पब्लिकले देख्नु पाओस् हैन। पब्लिकमा हामीले क्लिक गरौँ। क्लिक गरे त्यहाँदेखि तल नेक्स्ट देखाउँदैछ, नेक्स्टमा क्लिक गरौँ। यसरी क्लिक गरेपछि कन्फर्म भनेर देखाउँदैछ साथीहरू हो। कन्फर्म गरौँ। कन्फर्म गरेपछि हेर्नुहोस् स्टार र सब्सक्रिप्सनको बटन मिल्यो हो। फेरि अनि नेक्स्ट भन्दैछ, नेक्स्टलाई क्लिक गरौँ। नेक्स्टलाई क्लिक गरौँ। गो टु प्रोफेसनल बोर्ड। अब एकछिनमा यो मोबाइलको प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट हुन्छ है साथीहरू। यसरी तपाईहरुले यो गर्नुपर्ने हुन्छ। नयाँ क्रिएटरको लागि यो मैले भिडियो बनाएको छु, हेर्नुहोस् हो, भिडियो बनाएको छु। अब हामी ब्याक जाउँ र तपाईहरुले यसरी नै प्रोफेसनल ड्यासबोर्ड अन गर्नुपर्ने हुन्छ। अनि म यहाँनिर ल्यान्ड मोडमा क्लिक गर्नुपर्ने हुन्छ। जो जो नयाँ छ त्यसले चाहिँ ल्यान्ड मोडमा क्लिक गरेर यो केटी बोल्दैछ नि, यहाँ जानुपर्ने हुन्छ। यहाँनिर देखाउँछ I'm इन्ट्रेस्टेडको बटन देखाउँछ, तल स्क्रोल गर्नुपर्ने हुन्छ। Eligible criteria
Subscriptions lets you turn your fans into supporters through recurring monthly subscriptions.
पहिला त हामी यस्तो दिएन हामीलाई होइन, यहाँ त्यो option देखाएको छैन साथीहरू हो।
It unifies discovery, content consumption, community, and payment all in one single platform.
I'm इन्ट्रेस्टेडको button देखाएको छैन।
Subscriptions can be created on your own terms.
ल्यान्ड मोडमा म जाँदा पनि back जाउँ।
You can customize your monthly price and
स्टारको उसलाई ल्यान्ड मोडमा क्लिक गरौँ। ल्यान्ड मोड यहाँ पनि केटी बोल्दैछ हैन। यहाँनिर हामी तल जाउँ। यसरी you follow Facebook content monetize policy भन्दैछ हैन। यसरी तपाईहरुले यो गर्नुपर्छ है। त नयाँ क्रिएटरहरूले यसरी आफ्नो मोबाइललाई प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गर्नुको लागि यसरी प्रोफाइलमा गएर थ्री डटमा गएर यसरी पेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि फेसबुकबाट अर्निङ गर्न सक्नुहुन्छ साथीहरू। यो पोस्टलाई, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरौँ, मेरो रिक्वेस्ट, मेरो निवेदन छ तपाईहरुलाई। ल, धन्यवाद।